अभिनेता पल शाहको बारेमा आयो ठूलो खबर। नायिका करिश्मा मानन्धरले गरिन् सनसनीपूर्ण खुलासा। अभिनेता पल शाह घटनामा पैसाको चलखेल गर्ने गिरोहको सबै पर्दाफास। रवि लामिछानेलाई राप्रपामा तान्न राजेन्द्र लिङ्गदेनले चाले ठूलो कदम। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले गाली गरेको अडियो सार्वजनिक भएपछि मन्त्री आले तनावमा। अनसनमा बसेकी निहारिका राजपुतलाई करिश्मा मानन्धरले आफ्नो घरमा राखिन्। अन्तत अभिनेत्री स्वस्तिमा खड्काले गरिन् यस्तो खुलासा। रेशम चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगे सीके राउत। एमाले अध्यक्ष ओलीसँग छलफल गर्न गृह र कानुन मन्त्री बालकोटमा। दर्शकबिन नमस्कार, एक सर्ट न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अभिनेता पल शाहको बारेमा बोल्दै नायिका करिश्मा मानन्धर मिडियामा आउँदै यस्तो अभिव्यक्ति दिएकी छन्। अभिनेत्री करिश्मा मानन्धरले नेपालको कानुनप्रति कडा प्रहार गरेकी छन्। नेपालको कानुनमा पैसाको चलखेल हुने गरेको बताउँदै निर्दोषलाई फसाएर दोषीलाई उम्काउन सहयोग गर्ने गरेको बताएकी छन्। मैले नाबालिग गायिका र पल शाहको बारेमा आवाज उठाउँदा तथा नाम गाली खाएको उनले स्पष्ट पारेकी छन्। आफूलाई अलसिना, लोदर र पनौती समेत भनेको बताउँदै त्यो भन्ने 90% पुरुष रहेको बताएकी छन्।
जस्तो म अलक्षिणा भनेको छ, मलाई के भने लोदर, अनि मैले अर्को एउटा पनौती भनेको थिएँ मलाई। त्यो किनभने यहाँ के छ भने यो कानुन पनि बाज्ने हिसाबको छ कि एउटा वा र ल यस्तो शब्दले यति डिफ्रेन्सेस पार्दै हुन्छ कि अनि वकिलले त्यो अर्कोको पक्षमा चाहिँ मुद्दा पारिदिन्छ।
र अभिनेत्री करिश्मा मानन्धरले आफू पल शाह र नाबालिग भनिएकी गायिका कसैको पक्षमा नभएको बताएकी छन्। अन्तर्वार्तामा कुरा गर्दै नायिका करिश्माले जसको गल्ती छ उसले हदैसम्मको सजाय पाउनुपर्ने बताएकी छन्। आफू कसैको पक्षधर नभएको र मात्र कानुनको पक्षधर रहेको उनले स्पष्ट पारेकी छन्। त्यो विषयमा आफू बोलिरहनु पर्ने नलागेको र नेपालमा कानुन छ, कानुनले नै फैसला गर्छ उनले भनिन्। यदि नबुझेको खण्डमा कतै गल्ती भइरहेको छ भने हामीले आवाज उठाउन सकिन्छ, तर कानुन छ, प्रशासन छ, पीडित र पीडक दुवै छन् भने बहस अदालतमा हुन्छ उनले भनिन्। अभिनेता पल शाहको बारेमा कलाकारहरू पनि त्यति बोल्न रुचाएका छैनन्। अभिनेता पल शाहका वकिलले दिएको जानकारी अनुसार अब पल शाहको मुद्दा केही दिनमा टुङ्गो लाग्ने बताएका छन्। अभिनेता पल शाह सर्वोच्च अदालत नगएर उच्च अदालतको आदेश पर्खिने बताएका छन्। दर्शकबिन हामीले अभिनेता पल शाह घटनाबारे विभिन्न गतिविधिहरू प्रसारण गरिरहेका छौँ। दर्शकबिन तपाईँ पल शाहले न्याय पाएको हेर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर जस्टिस फर पल शाह भनेर लेखिदिनुहोला। लोकप्रिय पत्रकार रवि लामिछानेले पत्रकारितालाई बेट मार्दै राजनीतिमा होमिने घोषणा गरेका छन्, तर उनले गर्ने राजनीतिको रेखाहरू प्रष्ट भएको छैन। लामिछानेले आगामी प्रतिनिधि सभा चुनावमा उठ्ने तयारीका साथ टेलिभिजनको जागिर छोडेका हुन्। काठमाडौँको कुनै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्ने उनको तयारी छ, तर पार्टीबाट लड्ने कि स्वतन्त्र लड्ने भन्ने उनले खुलाएका छैनन्। आफूलाई विभिन्न पार्टीहरूबाट अफर आइरहेको तर निर्णय लिन बाँकी रहेको उनको भनाइ छ। लामिछाने काङ्ग्रेस, एमाले र राप्रपाका विभिन्न तहका नेताहरूसँग संवादमा छन्। स्रोतका अनुसार उनको सबैभन्दा सघन र गम्भीर छलफल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भइरहेको छ। लिङ्गदेनले लामिछानेलाई भेटेरै आफ्नो पार्टीमा आउन प्रस्ताव गरेको राप्रपा निकट स्रोतले बताएको छ। लामिछानेका ससुरा उद्धव पौडेल हालै मात्र राप्रपा नेपाल त्यागेर राप्रपामा फर्किएका थिए। पौडेलकै मध्यस्थतामा लिङ्गदेन र लामिछानेबीच संवाद जारी रहेको स्रोतले बताएको छ। अहिले पद जिम्मेवारी भन्दा पनि सैद्धान्तिक विषयमा छलफल भइरहेको छ स्रोतले भन्यो। लामिछानेले अहिलेसम्म लिङ्गदेनलाई ग्रीन सिग्नल भने दिएका छैनन्। राजसंस्थाप्रति सदाशयता राख्ने भए पनि लामिछाने आफूलाई राजवादीका रूपमा चिनाउन चाहँदैनन्। सङ्घीयताको खारेजी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्ता विषयमा राप्रपासँग उनको मत मिल्छ। धर्मनिरपेक्षताको विषयमा भने उनले आफूलाई खुलाएका छैनन्। रवि लामिछानेसँग निकट अभियन्ता ज्वाला सङ्ग्रौला केही समयअघि राप्रपामा प्रवेश गरेकी थिइन्। यस्तै अर्का चर्चित अभियन्ता ज्ञानेन्द्र साईलाई पनि राप्रपामा भित्र्याएर प्रवक्ता बनेका छन्। यदि लामिछाने पनि आउन तयार भए पद अधिकारमध्ये कुनै प्रभावशाली पद दिन सकिने मनस्थितिमा छन् लिङ्गदेन, तर अहिलेसम्मको कुराकानीमा ठोस प्रगति भएको छैन। लामिछानेका शुभचिन्तक तथा समर्थकहरूले उनलाई कुनै पार्टीमा नलागी स्वतन्त्र उम्मेदवारी दिन सुझाव दिएका छन्। स्वतन्त्र लडेको खण्डमा काठमाडौँ महानगरमा बालेन शाहले ल्याएको जस्तै उभार ल्याउन सकिने समर्थकहरूको विश्वास छ। तर लामिछाने भने स्वतन्त्र उठेर जिते पनि ठूलो भूमिका निभाउन नसकिने चिन्तामा छन्।
काठमाडौँको मेयर आफैमा शक्तिशाली पद भएकाले स्वतन्त्र व्यक्तिले पनि कुनै काम गर्न सक्ने तर एक्लो सांसदले केही गर्न नसक्ने वास्तविकता उनले बुझेका छन्। यदि राप्रपामा गएनन् भने आफै पार्टी गठन गर्न सक्ने निकट स्थलहरू बताउँछन्। पछिल्लो समय स्वतन्त्र उम्मेद्वारका रूपमा चर्चामा आएका व्यक्तिलाई समेत समेटेर जाने उनको मनासाय रहेको छ। लामिछानेले आफ्नो भावी योजनाबारे आगामी 7 गते घोषणा गर्ने बताएका छन्। यस्तै अश्लील शब्द प्रयोग गरी गाली गरेको अडियो सार्वजनिक भएसँगै पर्यटन मन्त्री प्रेम आले विवादमा तानिएका छन्। नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई टेलिफोनमा र प्रत्यक्ष भेटमा आलेले अपशब्द गरेको अडियो समाचार र सामाजिक सञ्जालमा भाइरल भएको छ। यो अडियोसँगै आलेको आलोचना बढेको छ। यसअघि पनि एकजना युवकलाई टेलिफोनबाट अपशब्द प्रयोग गरेको अडियो बाहिरिएपछि आले विवादित बनेका थिए। यस्तै करिश्मा मानन्धरले अनसनमा बसेकी निहारिका राजपुतलाई आफ्नो घरमा लगेकी छन्। निहारिकासँग घरको छतमा खिचिएको एक तस्बिर सार्वजनिक गर्दै उनले निहारिकालाई घरमा लगेको जानकारी दिएकी छन्। धेरैले लेखेर मलाई ट्याग गर्नुभएको रहेछ, निहारिकालाई तपाईँको दया होइन न्याय चाहिएको हो। करिश्माले तस्बिरका साथ सामाजिक सञ्जालमा लेखेकी छन्, सही कुरा हो, तर उनले हाम्रो साथ पाइनन् भने न्याय कसरी पाउँछिन्? 19 वर्षीय किशोरीले जुन हिम्मत देखाएर न्यायको निम्ति लड्दैछिन्, उनी आफैमा शक्तिशाली छिन्, तर यो अवस्थामा उनलाई मानसिक र आर्थिक दुवै सपोर्टको आवश्यकता छ, करिश्माले थपिन्। करिश्माले बिहेबार सामाजिक सञ्जाल मार्फत निहारिकालाई छोरीको रूपमा आफूले पाल्ने बताउँदै बच्चा लिएर घरमा आउन भनेकी थिइन्। यस्तै गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द बन्दी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट दुईजना मन्त्री ओलीसँग छलफल गर्न बालकोट पुगेका हुन्। संसदमा विचाराधीन विधेयकहरूको सन्दर्भमा छलफल गर्न आएको कानुन मन्त्री निकट स्रोतले बताएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कतिपय विषयमा छलफल गर्नका लागि भनिए पनि वार्ताको विषय सार्वजनिक गरिएको छैन। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत दिल्ली बजार कारागार पुगेका छन्। आफ्ना पार्टीका अर्का एक नेतासहित बिहिबार कारागार पुगेका उनले जेलमा रहेका प्रतिनिधि सभा सदस्य रेशम चौधरीलाई भेटेका छन्। कारागार प्रशासन स्रोतका अनुसार डाक्टर सीके राउत 5 मिनट मात्रै चौधरीसँग कुरा गरेका थिए। भेटका क्रममा भावी दिनमा हुन सक्ने सहकार्यको विषयमा छलफल भएको बताएका छन्। चौधरी जेलमै भएका बेला श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरेका छन्। टिकापुर हत्याकाण्डको मुख्य योजनाकार भएको अभियोगमा उनी कारागारमा रहेका छन्। यस्तै चलचित्र चिसो मान्छे हिजोबाट सार्वजनिक भएको छ। स्वस्तिमा खड्का र अर्पण थापाको मुख्य अभिनय रहेको चलचित्र चिसो मान्छे हिजोबाट प्रदर्शनमा आएको हो। कर्णाली आसपासको कथा बोकेको यो फिल्मलाई दिपेन्द्र के खनालले निर्देशन गरेका छन्। यसअघि पशुपति प्रसाद आमा लगायतका फिल्म निर्देशन गरिसकेका छन्। चलचित्र सार्वजनिक पछि सिने पत्रकारहरूसँग कुरा गर्दै नायिका स्वस्तिमा खड्काले फिल्म चल्ने विश्वस्त रहेको बताएकी छन्। उनले फिल्मले नेपालीहरूको वास्तविक कथा बोकेको र गैल परिवेशमा रहेकाले पनि राम्रो रहेको प्रतिक्रिया दिएकी छन्। नायिका खड्काले फिल्ममा कुनै अवार्ड पाउने भन्ने मनसायको अभिनय नगरेको बरु अभिनयलाई सुधार्दै गएको बताएकी छन्। त्यस्तै नायक अर्पण थापाले कोरोना कालको लकडाउन अघिभन्दा मानिसहरूमा मर्छु भन्ने चिसोपन त्यति नभएको तर त्यसपछिका दिनमा सबै चाहिने रहेछ भन्ने अनुभूति भएको पाइएको बताएका छन्। दिपेन्द्र के खनालले निर्देशन गरेको चिसो मान्छे हिजोबाट एकसाथ नेपाल, अमेरिका र मल्टामा प्रदर्शनमा आएको हो। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।